नमस्कार साथीहरू, आज भने चाहिँ म यहाँहरूलाई गुगलको एउटा अलिकति नयाँ फिचर त पुरानै हो तर अलिकति नयाँ केही कुरा प्लस भएको छ, त्यो फिचर यहाँहरूलाई देखाउन गइरहेको छु। आशा छ यहाँहरूलाई काम लाग्नेछ। खासमा म गुगल क्रोम खोल्दैछु। यहाँनिर यहाँहरूले गुगलको थुप्रै फिचरहरू त प्रयोग गरिसक्नु भएको छ होला, त्यसमा दुई मत छैन। मैले विगतको च्यानलहरूमा, यो च्यानलमा विगतको युनिटहरूमा पनि, विगतको भिडियोहरूमा पनि गुगलको थुप्रै फिचरहरूको बारेमा यहाँहरूसँग केही कुराहरू सेयर गरेको छु। तीमध्ये जस्तो गुगल प्ले स्टोर भयो, युट्युबहरू भए, गुगल फोटो, गुगल ड्राइभ, यी सबै फिचरहरू प्रयोग राम्रै गर्नुभएको छ। जस्तो गुगल ट्रान्सलेटमा पनि आफूले बोलेको कुराहरू रेकर्ड गरेर गर्ने कुरा थियो र त्यसमा अब अहिले अलिकति नयाँ आएको भनेको गुगल मिट, जस्तो जुमबाट हामीले जसरी भर्चुअल मिटिङहरू बस्न सक्छौँ, गुगलको पनि गुगल मिटबाट हामीले भर्चुअल मिटिङहरू अथवा भर्चुअल क्लासहरू पनि चलाउन सक्छौँ। अझै अहिले गुगलले चाहिँ क्लासरुमहरू पनि भनेर अलिकति नयाँ फिचरहरू पनि दिएको छ। तर आज चाहिँ भने म यहाँहरूलाई गुगलको फिचरहरूमध्ये आज चाहिँ अलिकति मलाई मन परेको विषय के भने आफूले बोलेको कुरालाई मैले यदि टाइप गर्न मलाई ढिलो भयो अथवा टाइप गर्न मन परेन, अल्छी लाग्यो भनेदेखि मैले गुगलको फिचर प्रयोग गरेर भोइस टाइपिङ, मैले मेरो भोइसलाई उसले टाइपिङमा लेटरमा कन्भर्ट गरेर राखिदिन्छ। अब यहाँलाई लाग्यो होला अब विगतमा पनि थियो त्यो फिचर त, गुगल ट्रान्सलेटमा थिँदै थियो त भन्ने लागेको हुनसक्छ, जस्तो अथवा यहाँबाट रेकर्ड भइहाल्थ्यो त भन्ने हुनसक्दछ। तर आज चाहिँ म नेपालीमा बोल्दाखेरि पनि टाइपिङ भएर चाहिँ बस्ने, जसलाई हामीले चाहिँ माइक्रोसफ्ट वर्डमा जसरी टाइपिङ गर्छौँ त्यसरी नै रहन सक्ने र त्यसलाई प्रिन्ट गर्न सक्ने, अन्य कुराहरूमा एप्लाई गर्न सक्ने कुरा रह्यो। त्यसको लागि यहाँले गुगलको फिचर यहाँ माथि गएर चाहिँ सिधै वेबसाइट हान्ने ठाउँमा DOCS हानेर यहाँ google.com हानेर चाहिँ इन्टर गर्न सक्नुहुन्छ। खुल्दैछ, यो पेज खुलिसकेको छ। यदि यहाँलाई त्यो गर्न अल्छी लाग्यो अथवा त्यो वेबसाइट DOCS भन्ने बिर्सिनु भयो भनेदेखि यहाँले सिधै जसरी अघि सुरुमा यहाँ गुगलमा हुनुहुन्थ्यो यो फिचरमा गएर चाहिँ सिधै यहाँले यो DOCS भन्ने फिचर अथवा यो युटिलिटी प्रोग्राम पनि खोल्न सक्नुहुन्छ। अब यो अघिकै फाइल पेज भयो। अब यसको यो यहाँनिर प्लस देख्नुहुन्छ तपाईँले, यहाँ ब्ल्याङ्क भनेर लेखेको छ, यो प्लसमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि चाहिँ अब यो माइक्रोसफ्ट वर्डकै जस्तो लगभग यहाँ बोल्ड इटालिक गर्ने सबै टुलहरू छ, यो खुलिसकेको छ। अब यहाँलाई चाहिँ खासमा आज मैले अघि पनि टपिक्स भने भोइसलाई कसरी टाइपिङमा कन्भर्ट गर्ने अथवा उसले हामीलाई टाइपिङ लेटर चाहिएको छ तर हामी बोल्न मात्रै चाहन्छौँ, बोलेर कसरी गर्ने, म थोरै इक्जाम्पल दिन चाहन्छु। त्यसको लागि यहाँले यो टुल्सको फिचरमा जानुपर्ने हुन्छ। टुल्समा गएर भोइस टाइपिङमा क्लिक गर्नुभयो भनेदेखि अब यहाँले यहाँ क्लिक गर्नुभयो भनेदेखि बोल्दाखेरि हुन्छ यहाँले। जस्तो म ट्राई गर्छु, मैले यहाँ क्लिक गरेँ, हेलो how are you. अब मैले स्टप गरिदिइसकेँ। हेलो how are you भनेको यहाँ टाइप भइसकेको छ अलरेडी। तर यहाँलाई लाग्यो अब के अरे नयाँ कुरा के रहेछ र खासै यो त पुरानै थियो नि भन्ने पनि लाग्न सक्छ। अब यहाँले यो आवश्यकता अनुसार यसलाई डिजाइनिङ गर्ने होइन, साइजहरू सानो ठुलो बनाउने अथवा अन्य कुराहरू सबै गर्न सक्नुहुन्छ। तर खासमा यहाँहरूलाई आज मैले भन्न खोजेको कुरा चाहिँ नेपाली भाषामा पनि बोल्दाखेरि गुगलले टाइप गरिदिन थाल्यो, त्यो चाहिँ नयाँ फिचर हो। जस्तो म त्यो पनि उदाहरण दिइहाल्छु यहाँलाई। यहाँनिर देख्नुहुन्छ, यहाँले ल्याङ्ग्वेज चुज गर्नुहोस्, थुप्रै ल्याङ्ग्वेजहरू छ, विश्वको थुप्रै ल्याङ्ग्वेजहरू छ। तीमध्ये खुसीको कुरा चाहिँ के भने नेपाली पनि छ, यहाँनिर विभिन्न ल्याङ्ग्वेजहरू छ। तीमध्ये यहाँ मराठी, हिन्दीमा पनि छ। हामीले चाहिँ नेपालीमा बोल्ने भएकोले नेपाली चुज गरौँ। अब मैले नेपाली ल्याङ्ग्वेज चुज गरिसकेँ। अब म तपाईँहरूलाई अलिकति बोलेर अभ्यास गराउन, म अभ्यास गरेर देखाउँछु। तपाईँले यहाँ अन गरिसकेपछि चाहिँ आफूले चाहेको कुरा प्रष्ट बोल्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरेँ अनि म बोल्छु है त। नमस्कार साथीहरू, आज भने चाहिँ म यहाँहरूलाई गुगलको नयाँ नेपाली भोइस टाइपिङ फिचरको बारेमा केही कुरा बताउन लागिरहेको छु।
अब ल हेर्नुहोस् त, मैले लगभग बोलेको कुराहरू जस्ताको तस्तै उसले लेखेको छ। तर अलिकति मैले टाइपिङ भने त्यो टाइपिङ चाहिँ इङ्ग्लिस शब्द भएको कारणले गर्दाखेरि उसले TYPING नै भनेर लेख्यो। कतिपय स्पेलिङहरू थोरै गल्ती हुनसक्छ, त्यसलाई तपाईँले ह्रस्व दीर्घहरू गल्ती हुनसक्छ, त्यसलाई तपाईँले करेक्सन गर्न सक्नुहुन्छ। तर खासमा अब टाइपिङ नै गर्दाखेरि पनि त, हातले टाइपिङ नै गर्दाखेरि पनि त केही लेटरहरू त मिस्टेक हुन्छ, कतै कमा मिस्टेक हुन्छ, त्यसलाई त हामी करेक्सन गरिहाल्छौँ। त्यसैले मैले चाहिँ यो गुगल फिचर मध्ये यो चाहिँ निकै नै अहिलेको प्रभावकारी देखेको किन त भन्दाखेरि जस्तो अहिले हामी टाइपिङ खोज्छौँ, एकदमै टाइपिङ गर्नलाई गाह्रो, कसरी गर्ने टाइपिङ, फेरि ढिलो हुने टाइपिङ। जस्तो उदाहरणको लागि यहाँसँग चाहिँ एउटा पाण्डुलिपि छ एउटा कविताको, यहाँलाई अहिले भर्खरै प्रोग्राममा जानुपर्ने भयो, प्रिन्ट गरेर लानुपर्ने भयो, अहिले त प्रिन्ट हुँदैन। यहाँले हातमा पाण्डुलिपि लिनुहुन्छ, सरर कविता पढ्नुहुन्छ, यसले टाइप गरिदिन्छ, त्यस पछाडि प्रिन्ट गर्नुहुन्छ, लानुहुन्छ, कति राम्रो भयो। त्यसैले यहाँको समयको बचत पनि भयो। आजको टपिक चाहिँ खास के हो भनेदेखि गुगल डक्स प्रयोग गरेर चाहिँ, गुगलको यो फिचर प्रयोग गरेर चाहिँ नेपाली टाइपिङ पनि गर्न सकिन्छ है भन्ने मेरो जानकारी हो यहाँहरूलाई। यहाँहरूलाई अगाडि नै थाहा भइसकेको छ, थाहा भइसकेको थियो भने पनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र थाहा भएको थिएन यहाँहरूलाई चाहिँ नि पक्कै पनि केही सुविधा मिल्यो भन्ने लाग्छ भने प्लिज कृपया यहाँले चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला र अरू धेरै साथीहरूलाई चाहिँ यो फिचर काम लाग्ने जस्तो लागेको छ भने यहाँहरूले सेयर गरेर उहाँहरू समक्ष पनि पुर्याइदिनु होला। धन्यवाद। यस्तै यस्तै भिडियोहरू लिएर म यो च्यानलमाबाट उपस्थित हुनेछु। अहिले भने बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।